छ। यो आयोजना उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै यहाँहरूको चाहिँ जुन एउटा आज चाहिँ उनीप्रति जो एउटा चाहिँ सद्भाव र सद्भावना राखेर चाहिँ कोहीले कविता वाचन गर्यो, कसैले आफ्नो एउटा वाचन राखे, कसैले के गरे, यो एउटा ठुलो मैले लेसन लिएको छु, पाठ लिएको छु। यसमा चाहिँ नि हामीले अब लुम्ले कविता गाउँलाई चाहिँ नि अब अलिकति चाहिँ यसलाई अरू विकसित एउटा रूपमा लिएर जानुपर्ने र त्यसलाई सहयोग गर्ने हामीले चाहिँ गर्नुपर्दछ। किनभने हामीले त्यहाँ नगरेर यहाँ गरेको भन्ने कुरा भएको होइन कि यो एउटा चाहिँ निरन्तरता जानुपर्छ है भन्ने एउटा सहयोग मात्रै हो। र यसको निमित्त चाहिँ हामीले एक दिन चाहिँ फेरि पनि जाउँला, बसौँला, त्यसको व्यवस्था चाहिँ म गरौँला, बरु हामी जाउँ एकपटक चाहिँ त्यो बसौँ उहाँहरूसँग पनि। कोभिडको कारणले आज प्रवीणको त्यहाँ प्रोग्राम हुँदैछ, साह्रै राम्रो छ। त्यसको लागि त एकदम हामीले संसारको त सम्मानै गर्नुपर्छ के, यो सम्मान गर्ने नै हामीले बिर्सेर नै यी सब कुराहरू तलमाथि भइरहेछ। र त्यो चाहिँ नि त्यहाँ यो स्मृति प्रतिष्ठान छ, त्यो प्रतिष्ठानसँग हामी बसौँ, त्यसलाई चाहिँ एउटा चाहिँ हातेमालो गरौँ र चाहिँ त्यहाँ पनि अरू एउटा चाहिँ के भन्छ उनको निमित्त के गर्नुपर्ने, स्ट्याचु बनाउनु पर्ने हो कि जे गर्नुपर्ने, त्यो त हामी छँदैछौँ नि। त्यसको लागि त चाहिँ हामीले गर्ने कुराहरू छँदैछ। समय मैले धेरै लिएँ। ल भाइ, तिम्रो चाहिँ जो स्वर्गमा गएर बसिरहेको छौ, तिमीले चाहिँ हेरेको छ, यतिजना साथीहरू मात्रै हेरिरहेछन् र तिम्रो आत्माले शान्ति पाओस् र तिम्रो चाहिँ तिमीले जति पनि छोडेको चाहिँ यो कवितादेखिबाट लिएर लेखनबाट लिएर सब कुराहरूको चाहिँ एउटा अवधारणा सोच हो। त्यो सोचलाई आज चाहिँ यस्ता संस्था, यो दिग्गज संस्थाहरूबाट चाहिँ तिमीप्रति एउटा चाहिँ के श्रद्धा सुमन चढाउने एउटा तिम्रो त्यो भाग्य पनि हो, तिम्रो भाग्यमानी पनि हो तिमी। किनभनेदेखिबाट तिम्रो पार्थिव शरीर नभए तापनि यस्ता यस्ता व्यक्तित्वहरूबाट तिमीप्रति एउटा श्रद्धा सुमन चढाउने एउटा जुन एउटा अवधारणा, एउटा सुवर्ण अवसर पाएको छ, योबाट तिमी भाग्यमानी छौ। तिम्रो पार्थिव शरीर नभए पनि अब हामी त अब तिम्रो साथमा छँदै थियौँ र तिम्रो एउटा चाहिँ जति कतिपय कुराहरू त अझ छ यहाँ, त्यो भन्ने कुराहरूमा पनि अझ तलमाथि कतै पऱ्यो होला, त्यस कारण म बिदा हुन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र समय मैले धेरै लिएँ, यसको लागि क्षमा पाऊँ। र मैले फेरि पनि भन्छु, सङ्घर्षको कलम यो साहित्य समाज र विशेष गरी यसको चासो हाम्रो अशोक गौतमजीले चाहिँ नि एउटा लिनु भएको छ।
हजुर।
उहाँको चाहिँ ठुलो एउटा चाहिँ नि पहिलोदेखि नै गर्ने हो। उहाँले आदर्श समाज पनि पेजभरि छाप्नु भएको छ, पेजभरि मैले त्यो कटिङ पनि राखेको छु।
ठिकै छ सर, म कार्यक्रममा आज नि।
अब आज त्यो किताब र त्यो ल्याउँला भनेको त्यही चाहिँ साथीकोले गर्दाखेरि भुलेर नै हिँडेको छु मैले है।
अँ पाइन्छ पाइन्छ, अहिले म फोन गर्छु।
त्यसो भएको हुनाले उहाँ गौतमजीले त पहिले नै भेट्ने बित्तिकै गौचनजीको के भइरहेछ भनेर जहिले पनि मलाई चाहिँ घचघचाउनुहुन्छ, जहिले पनि के हो के हो उहाँको पनि अब चाहिँ नि भित्रै त्यस्तो के जाने भएर होइन, के भयो खै के भयो खै भनेर मात्रै घचघचाउनु। त्यही आधारमा चाहिँ आज उहाँहरूले एउटा चाहिँ आयोजना गर्नुभयो। यो अति सान्दर्भिक छ, सुन्दर छ, राम्रो छ। यसलाई चाहिँ अब हामीले लुम्ले कविताको गाउँलाई पनि सहयोग गर्नु पर्यो र त्यहाँ चाहिँ नि त्यस समितिलाई पनि हामीले सहयोग गर्नुपर्छ। यो हाम्रो अवधारणा हो। त्यसमा चाहिँ हामी सबैको एक हौँ। अब हामी कुनै दिन यही टोली यसरी मिलेर चाहिँ एकपटक लुम्ले कविता गाउँको चाहिँ नि भ्रमणमा भनेर जाने चाहिँ नि म समय मिलाउँछु, अब मोटरको व्यवस्था मै गर्छु। एकपटक त्यहाँ त्यो समितिलाई बुझेर हामी यति चाहिँ जानुपर्छ भन्ने मेरो अनुरोध छ है। जाने हामी है, मोटरको व्यवस्था र जाने व्यवस्था सब म गर्छु।
ल, आयोजक समाजले गर्छ, आयोजना चाहिँ साथी
सङ्घर्ष, यो सङ्घर्षमा कलम साहित्य समाजले आयोजना गर्छ, हामी चाहिँ जाउँला, त्यसको व्यवस्था चाहिँ म गर्छु।
व्यवस्थापन। ल ल। हजुर।
हजुरहरूबाट म जानु पाइनँ भन्ने चाहिँ त्यो चाहिँ आज्ञा नहोस्। यहाँ गजलकार छन्, कवि छन्, शास्त्रीहरू छन्, सबै छन्, यताउता छन्। त्यसो भएको हुनाले म चाहिँ हाम्रो असफलजीसँग म सल्लाह गर्छु। उहाँको पनि समय मिलाउनु पर्यो, हजुरको पनि समय मिलाउनु पर्यो। अब यो हामी एउटा चाहिँ त्यहाँ गएर उनीहरूसँग बसेर के गर्न सकिन्छ त नि भन्ने एउटा चाहिँ गरौँ न, जाऊँ न, उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ हामीलाई। र त्यो पाटो भनेको उहाँहरूको एउटा सहयोगको पाटो हो, एउटा अर्को जग पनि हो क्या। ल नमस्कार हजुर, ल जानुपर्छ अब।
धन्यवाद विश्वमोहन गौचनज्यूलाई आफ्ना भनाइहरू राख्नु भएकोमा। हामी यस कार्यक्रमको अत्यन्त अन्त्यतिर आइपुगेका छौँ र मैले यस कार्यक्रम सञ्चालन गर्ने बेलामा त्रुटिहरू कमी कमजोरी भए होलान्, त्यसको लागि म माफी माग्दै यस कार्यक्रमलाई आफ्नो मन्तव्य राखेर समापन गरिदिनु हुनका लागि
उहाँ के भन्नुहुन्छ?
यस संस्थाका अध्यक्ष कृष्ण सारथीजीलाई अनुरोध गर्दै म यस कार्यक्रमबाट यस संस्थाको उपाध्यक्ष पूर्णबहादुर नेपाली बिदा हुन चाहन्छु।
हामी स्वागत गर्छौँ।
हस्, धन्यवाद।
नमस्कार सम्पूर्णमा। आज यस सङ्घर्षमा कलम साहित्य समाजले जुन कार्यक्रम गरेको छ, हाम्रो विनोद गौचनजीको सम्झनामा उहाँको लुम्ले कविता गाउँ घोषणा गरेको दिनकोलाई पारेर आज हामी यहाँ भेला भइरहेका छौँ। आदरणीय सम्पूर्ण दुर्गा शाह बाबा दाजी वा विश्व गौचन सर होइन, मदन सर, हाम्रो सुमन श्रापी सर, पूर्ण भाइ असफलजी, अरू विष्णु सर, अब हाम्रो बुवा होइन, सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सङ्घर्षमा कलम साहित्य समाज यो हाम्रो 2065 सालमा साहित्यमा आउन चाहने होइन, साहित्य बन्न, साहित्यमा अलिकति बामे सर्दै गरेका साहित्यकारहरूको मनोबल बढाउनको लागि, उनीहरूलाई एउटा स्पेस दिनको लागि, उनीहरूलाई सङ्गठित गर्नको लागि स्थापना भएको यो समाज हो। र हामीले सुरुमै यो समाज स्थापनाकै बेलामै हामीले त्रैमासिक रूपमा एउटा साहित्यिक पत्रिका, किनभने साहित्यकारहरू होइन आउन खोज्ने, साहित्य लेखनमा रुचि राख्ने तर कहाँ प्रकाशित गर्ने भन्ने हुन्थ्यो। त्यो भएर हामीले चाहिँ सुरुमै सङ्घर्षमा कलम भनेर 3-4 इस्यु चाहिँ एडिसन हामीले प्रकाशित गरियो त्रैमासिक रूपमा। र पछि त्यसलाई हामीले निरन्तरता दिन सकिएन, नसके पनि हामीले फेरि हरेक वर्ष दुईजना स्रष्टालाई, हरेक वर्ष दुईजना चाहिँ हामीले नव यो जुन साहित्यिकमा लाएर उहाँहरूको चाहिँ जुन योगदानको मूल्याङ्कन नभएको बेलामा चाहिँ हामीले चाहिँ उहाँलाई, उहाँमा क्षमता छ होइन, उहाँ साहित्यकारहरू साहित्यकार बन्न यो बाटोमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले हामीले हरेक वर्ष त्यो सम्मान गर्दै आयौँ। तर गएको वर्ष फेरि के भयो, यो कोभिडले गर्दाखेरि हामीले यो सार्वजनिक समारोह भेला गरेर कार्यक्रम गर्न नसके तापनि अघि नै हाम्रो संस्थापक अध्यक्षज्यूले भन्नुभयो, हामीले यो अनलाइन होइन कविता प्रतियोगिता गरेर अब पुरस्कारहरू उहाँहरूको खातामा पठाइएको छ, कसैलाई सम्मान। अब यहाँ अलिकति यो कोभिडको अलिकति नर्मल भएपछि हामीले त्यसलाई पनि कार्यक्रम गर्ने भनेर राखिएको छ, सबै कुरो जानकारी भइसकेको छ। र अब विनोद गौचन सरलाई अब हामीले प्रत्यक्ष त्यतिखेर भेट भयो भएन होइन, म नि 54 सालदेखि आदर्श समाजमा हुँदाखेरि अब हाम्रो विश्व गौचन दाजुको चाहिँ यो एड्स रोग नियन्त्रण उस थियो संस्था स्थापना सँगसँगै भएको जस्तो लाग्छ। र त्यहाँबाट दाजुलाई त भेटघाट भइराख्ने, तर विनोद दाजुसित म चाहिँ लिङ्क भएन, किनभने मेरो फिल्ड अर्कै थियो, मार्केटिङ थियो आज समाजको। यदि मेरो रिपोर्टिङ हुन्थ्यो भने भेट हुन्थ्यो होला, अथवा साहित्यतिर म फेरि अलिअलि त्यतिखेर अब मिडिया भएपछि कविताहरू त्यति अलिअलि फाटोफुटो कविताहरू कोर्ने हाल्ने गर्थेँ। अनि त्यतिखेरै मैले फेरि कृष्ण राणाबाट कृष्ण सारथी भनेर त्यहाँ राखिदिएर अनि यो संस्थामा चाहिँ कृष्ण सारथी नै छु। अब मलाई फेरि सारथी उही नाम जस्तो काम गर्न भने मेरो त फेरि पुरै मिल्छ भयो होइन, मैले फेरि सारथीकै काम गरिदिन्छु, यो द्वापरयुगको जस्तो होइन, होइन यो कलियुगको कृष्णले फेरि त्यतिखेरको कृष्णले गर्ने काम जस्तै होइन, जसलाई तपाईँको आवश्यक छ, अब मेरो मनले मान्न पऱ्यो क्या, यो मान्छे सही बाटोमा लागेको छ, यसलाई बोकेर हिँड्नुपर्छ भनेपछि हिँड्ने होइन, घर सर सबै छोडिदिने। हाम्रो विनोद होइन, विनोदजी जस्तै म यति स्वच्छन्द, म वादी हुँ नि, फेरि मलाई कसैले मैले मनले माने चाह्यो भने म हिँडेँ होइन। जस्तै रारा जाने बेलामा के भयो, 10 दिनको यात्रा छ, घर बुवा आमा बिरामी हुनुहुन्छ, अनि घर अब परिवारसित सल्लाह गर्यो दिँदैनन्, यस्तो छ उस्तो छ यहाँ छ त्यहाँ छ भन्छन्, जानै दिँदैनन्, आफूलाई रारा जानु छ। अनि मैले के भने अब म पत्रकार र अब यो सुनकलीको चाहिँ आयोजकको तर्फबाट चाहिँ अब म मिडियाकर्मी त्यहाँ उसम्म जानु पऱ्यो, बुटोलसम्म जान्छु अनि त्यसपछि आइहाल्छु, ल म त्यहाँ गएँ भनेर बुटोलसम्मको लागि मात्रै भनेर अनुमति मागेर गएँ। बुटोल गएपछि स्विच अफ गरिदिएँ, स्विच अफ गरेर रारा गएर आइहाल्यो। ल रारा गइयो, त्यो 32 जनाको टिम थियो, हामी गइयो, एउटा स्वर्गको टुक्रा हो रारा पनि, पर्यटक ठाउँ नाम सुनेको।
बाटो भर्खरै गएको रहेछ, 72 सालमै भर्खरै गएको रहेछ, त्यसरी गएर आइहालेँ। त्यस्तै अब विनोदजी पनि आफूलाई एकान्तवादी होइन, आफूलाई मन लागेको कुरो गर्न खोज्ने मान्छे, कसैको बन्धनमा अब आफ्नो कर्तव्य त पुरा गर्नु पर्यो, कर्तव्य पुरा गरेपछि रहेको समय त स्वच्छन्द हुनैपर्छ, स्वतन्त्र हुनैपर्छ। अब मदन दाजुले भने चाहिँ अब दास बनाइन्छ त क्या नि त होइन, विभिन्न परियोजना पारेर दास बनाइदियो भने अब दास हुनु त भएन। त्यो र त्यो एउटा एकपटक प्रकट हुन्छ। नेताहरूले अब हामीलाई कति आश्वासनहरू दिए, के के गरे, अनि उनीहरूले त पुरा गर्न सक्दैन। अब त्यहाँ पनि उनीहरू पनि फेरि अरूको परियोजना पर्ने रहेछन्। मैले अलिअलि अहिले म एउटा पार्टीको होइन, अहिले केन्द्रीय सदस्यमा यसो भएर मैले केन्द्रीय राजनीति बुझ्दैछु क्या। र अध्यक्षज्यूले एकदम मनकै कुराहरू भन्नुहुन्छ, लिङ्कमा नि हुनुहुन्छ उहाँ, सधैँ फोन गर्नुहुन्छ कोही बेला, किशनजी आज के के भयो कसो भयो, अब हामीले गर्नुपर्ने के हो भन्नुहुन्छ, सल्लाहहरू लिइराख्नुहुन्छ। अनि हामी यता गयो, कहिले रको उसले बोलाउँछ, कहिले केले कसले बोलाउँदो रहेछ पार्टीको, मर्ज गरौँ, तपाईँहरूको पार्टी सानो छ, तपाईँलाई के चाहिन्छ होइन, आउनुहोस् छलफल गरौँ भन्ने कुरो त्यो केन्द्रीय अध्यक्षसित त्यो हुँदो रहेछ काठमाडौँमा। अनि अब हाम्रो पार्टीमा फेरि कस्तो छ भने यो सामाजिक अभियन्ताहरू होइन, जुन राज्यले मृगौला पीडितहरूलाई उपचार गर्दैन होइन, 4-4 खर्बको स्टेडियम बनाउनु पर्थ्यो, फेरि मान्छे पैसा लाग्यो, मान्छे यहाँ उपचार गर्न नसकेर मरिरहेको छ होइन। उनीहरूको लागि हस्पिटलहरू बनाएर निःशुल्क गर्नु त कता कता, अब फुटबल स्टेडियम बनाउने भनेर पैसा त्यता बगाइरहेको छ, सरकारले पनि त्यही सहयोग गरिरहेको छ। तर हाम्रो जुन अभियन्ताहरू फेरि के छ, अस्ति भर्खरै उहाँ सिन्धुपाल्चोकको उसलाई गएर 5 लाख लगाएर त्यो दुइटै मृगौला फेल भएको एकजना उसलाई 5 लाख।